इम्पोर्टेन्ट लागेको त पढ्नै पर्छ है यो, किनभने योबाट एउटा क्वेसन कन्फर्म हो सबै सेटमा। यसबाट चाहिँ अहिलेसम्म कुनै पनि तपाईँको जतिवटा अब आठौँ ब्याच हो नि त यो, अहिलेसम्म छुटेको छैन, सधैँ यो टपिकबाट आउँछ। र अर्को 5 पोइन्ट हाम्रो 4.6बाट एउटा प्लास्टिक मोमेन्ट भन्ने छ, त्यो पनि सधैँ आउँछ। अब यिनीहरू चाहिँ बिगार्नु हुन धेरै गाह्रो, धेरै क्वेसन पनि छैन, 25वटा क्वेसन होला, 25-30वटा टोटल आर्ट्समा, त्यो मध्ये एउटा क्वेसन चाहिँ आउने हो क्या। अब त्यसमा पनि मेन भनेको 10वटा मात्र क्वेसन हो, 10वटा मध्ये एउटा आउने, त्यही कुरा फेरि क्लास कोर्समा रिभिजन हुन्छ है। त्यही भएर इम्पोर्टेन्ट लेखेको।
सर, फर्मुलाबाट पनि हुन्छ नि?
हजुर,
थ्रस्टको के को फर्मुलाहरू छ?
के को formula?
N cos theta plus V sine theta त्यस्तो।
त्यहाँ त अहिले पुगेकै छैन भने, त्यो नर्मल थ्रस्ट त्यो कहिले काहीँ सोध्ने हो, त्यो चाहिँ अहिले लेख्छौँ, त्यो त पुगेको छैन मैले। लेख्नु त नोटमा, fixed arch or hingeless arch, fixed arch or hingeless arch is statically indeterminate by second degree हो। यो कुरा चाहिँ ख्याल गर्नु होला एक्जाममा, statically indeterminate by second degree, यो भेरी इम्पोर्टेन्ट, यो चाहिँ एक्जाममा सोध्ने सक्ने क्वेसन हो है यो। अब सोधे पनि सकेको छ एक दुईचोटि यो पहिला पहिला, अहिले त नयाँमा चाहिँ अरू फरक किसिमको क्वेसन सोधेको छ। फिक्स्ड आर्च र हिन्जलेस आर्च चाहिँ के हो भनेर सोध्यो भने हामीले कति डिग्री पत्ता लगायौँ? 3 डिग्री, तर एक्सतिर जान्छ त एक्जियलमा जाँदैन। त्यही भएर हामीले के भन्यौँ त फिक्स्ड आर्च अथवा हिन्जलेस आर्च भनेको स्ट्याटिकल इन्डिटर्मिनेन्ट हो, कति डिग्रीले त? सेकेन्ड डिग्रीले। त्यही भएर एक्जाममा चाहिँ थर्ड डिग्री भन्ने कतै पनि हुँदैन, त्यही भएर नबिगार्नु होला। ल अब यसबाट फिक्स्ड आर्चबाट सोध्ने यति नै क्वेसन हो। अब हामी 2 नम्बरमा टु हिन्ज आर्च भनेर पढ्छौँ। In this type of arch, two hinges are always, in this type of arch, two hinges are always provided at support level. Two hinges are always provided at support level. मा चाहिँ हामीले क्राउनमा कहिले पनि राख्दैनौँ, दुईटा हिन्ज हुन्छ त्यो दुईटा सपोर्टमा। अब यो टु हिन्ज आर्च हो, एउटा हिन्ज ए पोइन्ट राखेको छ भने अर्को चाहिँ राख्ने बी पोइन्टमा, A point, B point, C point. यो भिएवाई, यो एचएक्स, यो चाहिँ भिबिवाई, यो चाहिँ एचबिएक्स। यो भनेको सपोर्ट लेभल। यहाँबाट यहाँसम्मको डिस्टेन्सलाई हामी के भन्छौँ? राइज अफ आर्च भनेर भन्छौँ है यो।
अब बोतलमा चिसो पानी ल्याउ न। पानी ल्याऊ।
हामीलाई के थाहा हुनु पर्यो, दुई आर्चमा चाहिँ दुईटा हिन्ज हुन्छ, त्यो हिन्ज पनि कहाँ राख्ने? सपोर्टमा। अब हिन्जमा कतिवटा रियाक्सन? दुईटा, दुई दुई गरेर कति भयो? 4। अब सल्भ हुन्छ त तिनटाले? हुँदैन। यो पनि कुन टाइपको स्ट्रक्चर भयो? Indeterminate. It is an indeterminate. Indeterminate भन्नु त 1 डिग्रीले। It is